नमस्कार आदरणीय दर्शकबिन, यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो च्यानल नौलो अभियान। नौलो अभियानमा यतिखेर समय भएको छ ब्रेकिङ न्युजको। आजको ब्रेकिङ न्युजको शीर्षक रहेको छ अमेरिकाले माग्यो 22,000 नेपाली कामदार, महिनामै 27 लाख कमाउन सकिने। अब समाचार विस्तारमा। अमेरिकाले कामदार H-1B visa खुल्ला गरेको छ। आर्थिक वर्ष 2022 का लागि खुल्ने उक्त भिसाका लागि तोकिएको अवधिभित्र आवेदकले अनलाइन दर्ता गर्नुपर्नेछ। नेपाली समयअनुसार फागुन 18 गतेदेखि चैत्र 7 गते दिउँसो 12 बजेसम्म दर्ता गर्ने समय तोकिएको छ। हरेक दर्ताका लागि USCIS ले कन्फर्मेसन नम्बर उपलब्ध गराउनेछ। उक्त नम्बर रजिस्ट्रेसन ट्र्याक गर्ने प्रयोजनका लागि प्रयोग गर्न सकिनेछ। तर उक्त नम्बर केस नम्बर नभएको कारण USIC को केस स्ट्याटस भने हेर्न प्रयोग हुने छैन। कामदार भिसा H-1B मा दर्ता गर्न $10 शुल्क तिर्नुपर्नेछ। गत नोभेम्बरमा अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले अन्तिम नियम प्रकाशित गर्दै कामदार भिसा H-1B का लागि दर्ता शुल्क $10 लाग्ने जानकारी दिएको थियो। यो वर्षदेखि अमेरिका सरकारले H-1B कामदार भिसामा नयाँ नियम ल्याएको हो। विद्युतीय रूपमा दर्ता हुने बाहेक अरू नियम सन् 2019 को नै लागू गरिएको थियो। यस वर्षदेखि लागू नयाँ नियमले अमेरिकन डिग्री नलिएका विदेशी कामदारलाई अमेरिका आउन थप मुस्किल बनाएको छ। तर अमेरिकन डिग्री होल्डरका लागि भने विगतको तुलनामा निकै सहज बनाएको छ। अमेरिका सरकारले अमेरिकामा नै डिग्री लिएकाहरूलाई प्राथमिकता दिने गरी कामदार भिसाको नयाँ नियम ल्याएको हो। H-1B मा दर्ता भएका श्रमिकको आवेदकहरूलाई लोटरीको माध्यमबाट छनौट गरिनेछ। त्यसपछि छानिएका आवेदकहरूमध्येबाट थप अन्य प्रक्रिया सुरु हुने बताएको छ। श्रमिकले भने भिसाका लागि भने रोजगारदाता कम्पनी खोजेर आवेदन दिनुपर्ने भएको छ। आवेदनबाट छनौटमा परेका श्रमिकले भने अमेरिकी रोजगारदाता कम्पनीमा सिधै सम्पर्क गर्न सकिने जनाएको छ। H-1B भिसामा कति नेपालीहरू छन् त? अमेरिकामा H-1B भिसामा रहेका र उनीहरूका डिपेन्डेन्ट नेपालीहरू जस्तै 3000 को हाराहारीमा रहेका छन्। सन् 2015 को आर्थिक वर्षमा H-1B visa स्टेटसमा रहेका नेपालीहरूको सङ्ख्या 1244 रहेको थियो भने त्योभन्दा धेरै सङ्ख्यामा उनीहरूको डिपेन्डेन्टहरू रहेका थिए। त्यस्तै सन् 2014 मा H-1B visa स्टेटसमा रहेका नेपालीहरू 1127 जना रहेका थिए। सन् 2013 मा 1018 जना नेपालीहरू H-1B visa स्टेटसमा रहेका थिए। सन् 2012 मा 1030 नेपालीहरू H-1B visa स्टेटसमा रहेका थिए भने सन् 2011 मा 1043 नेपालीहरू H-1B visa स्टेटसमा रहेका थिए। त्यस्तै सन् 2010 मा 991 नेपालीहरू H-1B visa स्टेटसमा रहेका थिए। पहिलो पटक 3 वर्षका लागि H-1B visa प्राप्त हुने र त्यसपछि भिसा थप गर्दै 3 वर्षका लागि रिन्यू गर्न पाइने भएका कारण सन् 2011 मा पहिलो पटक H-1B visa प्राप्त गर्नेहरू समेत अहिलेसम्म भिसा वाहक विदेशी कामदारका रूपमा गनिन्छन्। हाल हरेक वर्ष 75,000ले H-1B visa प्राप्त गर्न सक्ने अमेरिकी कोटा रहेको छ। 65,000 नियमित र 20,000 अमेरिकी मास्टर्स डिग्री गरेकाहरूले H-1B visa प्राप्त गर्न सक्नेछन्। यो समाचार न्युज 48 पोस्टबाट साभार गरिएको हो। यस्तै नयाँ र जीवन उपयोगी जानकारीहरूको लागि नौलो अभियानमा जोडेर रहनुहोला। समाचार अहिलेलाई यति नै। कार्यक्रम प्रस्तुता म गरिमा शेर्पा बिदा हुन चाहन्छु। यहाँहरू सम्पूर्णको बाँकी पल शुभ रहोस्। हस्त नमस्ते।